मेरो सन्तान भएन, के गर्ने कसो गर्ने भनेर भन्न लाग्थ्यो। त्यो भएको हुनाले सन्तान भएन भने गणेश पुराणै जिन्दाबाद, होइन त? गणेश पुराण गरिसकेपछि सन्तान हुन्छ है। सन्तानको लागि आध्यात्म जगाउनु पर्छ। हामीसँग आध्यात्म छ, हामीसँग संस्कार छ, हामीसँग आयुर्वेद छ, हामीसँग प्रकृति छ, यो सबै जितेर औषधितर्फ जान्छौँ र पो बिग्रियौँ त हामी, है। आफूसँग अरू छँदैछ भने सूर्यले तपाईँलाई भिटामिन डी दिन्छ भने सुन्नुहोस् है, भिटामिन डी सूर्यले दिन्छ। अहिले बजारमा नेपालमा मात्रै वर्षको करोडौँको भिटामिन डी को क्याप्सुल बिक्री हुन्छ। बिहान बिहान उठेर यसो बगैँचामा काम गर्ने, पसिना निकाल्ने शरीरबाट गर्ने भने किन भिटामिन डी खानुपर्ने पर्छ? पर्दैन नि। शरीरका हरेक अङ्ग अङ्गमा हरेक ठाउँमा रौँहरूमा प्वालहरू छन्, त्यो छिद्रहरू छन्, त्यहाँ भित्रबाट के निस्किन्छ त भन्दा पसिना निस्कन्छ। त्यो पसिना निस्किसके पछाडि भिटामिन डी त्यहीँबाट प्रविष्ट हुने हो भने हामी क्याप्सुल खान्छौँ। त्यसै गरेर आध्यात्म मनको शान्ति छँदैछ। एहो मलाई धेरै टाउको दुख्यो, टेन्सन भयो, एउटा के ट्याब्लेट ल्याइदिएस् त, आज पेट कसो कसो भएको छ, मैले मिलाएर खानुपर्छ, खान जानेको छैन है, आज मलाई कस्तो टाउको दुख्यो, टेन्सन भयो, शान्ति बनेको छैन, सधैँभरि मैले नकारात्मक कुरा मनमा खेलाइराखेको छु, अनि दुख्दैन टाउको है। अतिथिले भन्न थालेन्, मेरो पतिदेव मलाई सन्तान चाहियो भन्छन्। बाबा सन्तानको लागि के गर्नुपर्छ त भन्दा ध्यान गर्नुपर्छ। अब कश्यपले भन्न थाल्नुभयो, सम्यक उक्तम तया भद्रे, हे भद्रे, हे मेरी पत्नी, मम प्रीति करे नखे। के गर भन्दा हे प्यारी मेरी, मम भनेको मेरी, प्रीति गरे नघे, हे मेरी प्रीति गरे प्यारी मेरी सुन्दरी मेरी पत्नी, तत ब्रवीमि समापृच्छ यदते मनसि वर्तते भन्नुहुन्छ। मसँग भन, किन तिमी दुखी भएकी छौ, किन चिन्तित भएकी छौ, कालो मुख लगाएर एउटा इतिहास बताइबक्स्योस्। भगवान नारायणले बताउनु भएको त्यो विशेष इतिहास बताउनुहोस् भनेर बताएको खण्डमा विष्णुले बताउँदै हुनुहुन्छ एउटा गाथा, जसमा खण्डमा पहिला खण्डमा अङ्गदेश नाम गरेको देशमा है, अङ्ग देशको कुनै एउटा नगरमा रौद्रकेतु नामक एकजना ब्राह्मण हुनुहुन्थ्यो। रौद्रकेतु है ब्राह्मण, रौद्रकेतु नाम गरेका ब्राह्मण वेद वेदाङ्गहरूमा अत्यन्तै परिपूर्ण हुनुहुन्थ्यो। यसै पनि वेद नजान्नेलाई ब्राह्मण भनिँदैन, होइन त? त्यही हो गुरु, पक्कै न वेद ब्राह्मण भन्छ नि त है। किन भन्दा आप पवन शुद्धन्ति भूमि शुद्ध्यन्ति गोमयम दातारो दान शुद्ध्यन्ति वेद शुद्ध्यन्ति ब्राह्मण भनेको छ है। पानी छैन, जस्तै अहिले पो हाम्रो कुवा आउन थाले, धारो आइराख्छन्, होइन भने पहिले पहिले पहाडतिर के गर्नु, मैले भनिहालेँ नि, आकाशे ट्याङ्की चैत वैशाख अर्थात् असार साउनतिर पानी पर्छ, त्यो पानीलाई घरको छानोबाट सँघालेर लिएर गएर टङ्कीमा जम्मा गरिन्थ्यो। त्यही पानीलाई फेरि के गरिन्थ्यो, वैशाख जेठको पानीको अनिकाल लागेको बेलामा सदुपयोग गरिन्थ्यो। त्यो पानीलाई भोलि मन्दिरमा पूजा गर्न जानु छ भने पानीलाई थालमा निकालेर वा बाल्टिनमा निकालेर घरको छत नभए आँगनीमा बेलुका सुत्ने बेला राखिन्थ्यो। रातिभरि वायुले हान्छ पानीलाई, वायुमा रातभरि देखिएको पानी शुद्ध हुन्छ। त्यसकारणले कुवाको पानी, पोखरीको पानी कहिले पनि अशुद्ध हुँदैन है। आजबाट थाहा पाइयो ल, कुवाको पानी, पोखरीको पानी, तलाउको पानी कहिले पनि अशुद्ध हुँदैन। किन? त्यसलाई जब पानीलाई वायुले हानेको हुन्छ, यताउता हान्छ, अनि पानी अशुद्ध भए पनि शुद्ध कहलिन्छ है। त्यसै गरेर अग्निले खानालाई शुद्ध बनाउने हो। ऐनोमा आगो निभेको छैन भने खाना पनि पुरानो हुन्न, होइन त गुरु? हो, त्यही त हो नि। आगोले यदि अग्निमा अर्थात् ऐनो भन्छन् नि, अहिले त कहाँको ऐनो, अब त्यो ग्यासको चुलो बालिरहेको कसले बाल्छ र है, ग्यास बालिरहने हुन्न। हाम्रा हजुरबा हजुरआमाले जानेका थिए, बिहान उठ्दा सलाई पनि अनिकाल हुन्थ्यो नि त, एउटा सलाई खोज्न कति गाह्रो हुन्थ्यो। अब जब आगो बालेको छ, खाना पसाएको छ, खाना खाएर सकियो, बाबु नानी विद्यालयबाट फर्केर आउलान्, केही खालान् भनेर ठुलो अलिकति आगोको मुढो जस्तो हुन्छ नि, अलिकति गहिरो अलिक गाँठो भएको आगो चाहिँ त्यो खरानीमा तलपट्टि घुसारिदिने, भित्र आगो रहिरहन्थ्यो बिस्तारै। अब बेलुका 3-4 बजे भन्ने बेला यसो हेर्ने बेलामा खरानी तातो बिरालो गएर त्यहीँ बस्थ्यो, होइन त? हो, एकैछिन पछाडि हेर्ने बेलामा बिहान आगो बालेको पनि बेलुकी सत्रमा के हुन्थ्यो, त्यो दाउरो तान्ने बेलामा दाउरोमा आगो जस्ताको तस्तै हुन्थ्यो र त्यही आगोलाई।
फेरि आगो सल्काइन्थ्यो। किन भन्दा कोही पाहुना आउलान्, कोही अतिथि आउलान्, कोही मान्यजन आउलान्, कोही श्रद्धाका ज्ञानी मान्छे आउलान्, तिनीहरूलाई खाना दिनको लागि केही पनि छैन। यदि केही पनि भएन भने यही भुटेर भए पनि खाना देउला। यदि घरको अग्नि आगो छँदैछ भने चाहिँ त्यो खाना अशुद्ध मानिँदैन, त्यो खाना बासी मानिँदैन, नीतिले बताएको विषय। त्यस कारणले त्यो अगुल्टो राख्ने प्रचलन गरिन्थ्यो। अब गए हाम्रो संस्कार गए, संस्कृति गए, सबै दाउराभरि कुहेर सकिएका छन् डाँडा काँडामा। ए ग्यास नभए पछाडि लाज हुने अरे, बेइज्जत हुने अरे। त्यही खरानीले दाउरा के भाँडा माझिन्थ्यो, आनन्दले खरानीले भाँडा माझेर खाने बेलामा, खाना खाने बेलामा त्यसमा कुनै पनि ब्याक्टेरिया इत्यादिले झट्ट समाउन सक्दैन थिए थाल भाँडाकुँडामा। अहिले कुनै के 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 लिक्विड लिएर आएका छन्, साबुन भनेका छन्, बटारेका छन्, चिल्लै चिल्लो। त्यो साबुन थोरै पनि मुखमा पऱ्यो भने के हुन्छ? बिगार्छ, बिगार्दैन? तर त्यो खरानी के गरिन्थ्यो? बिरामी हुँदा, पेटमा किरा पर्दा अर्थात् जुका पर्दा, आउँ आउँदा इत्यादि, पखाला लाग्दा के गर्दा तुलसीको डाँठ, पिपलका बोक्रा इत्यादि जलाएर त्यसको खरानी पानीमा घोलेर के गरिन्थ्यो? खरानी पानी खाने भनेर खाइन्थ्यो। यी त हाम्रो विधि थियो के अरे, अब कसलाई सिकाउने खै, मानिदिने कोही छैन। ए आज गुरुले भन्ने भनेर भोलिबाट घरमा आगो बाल्लान् कि? अह, खुबै हामीलाई भनिराखेका छौ गुरु, आफूले बाल्छौ कि भन्न आउनु फेरि त। हामी पनि त्यही हो, अब जेसुकै जस्ता गुरु वैसा चेला, अरू नभनौँ होइन त। त्यसै गरेर यहाँ बताउनु भयो, अति ज्ञानी हुनुहुन्थ्यो को त भन्दा रुद्रकेतु नाम गरेका ब्राह्मण, उनकी रानी हुनुहुन्थ्यो, पत्नी हुनुहुन्थ्यो ब्राह्मणहरू। ब्राह्मणकी पत्नी शारदा नाम गरेकी देवी, अति राम्री अति सुन्दर। शारदाले के गर्नुभएछ त भन्दा अति शोभायमान हुनुहुन्थ्यो शारदा। हे प्रभु लौ न के गर्ने कसो गर्ने होला, सन्तान भएनन् भन्न थाल्नुभयो। अब बाहुनका नि सन्तान हुन्न भने अर्का कसका हुने फेरि? जप गरेका छन्, ध्यान गरेका छन्, ओ दुनियाँ यही बाहुनैको जात फेरि अपूर्ण हुने, सन्तुष्ट नहुने, कसलाई सन्तुष्टि गराउने खै? ए बा सन्तुष्ट हुनुपर्छ है, थोरै भए पनि मनमा खुसी लाउनुपर्छ, यही हो भाग्यमा भनेर मनलाई चित्त बुझाउनुपर्छ। मनलाई शान्ति आफैले दिने हो भन्ने ब्राह्मणले आफै अशुद्ध भइयो, आफैको सन्तान हुँदैनन्, आफैलाई केले नपुगेको जस्तो कस्तो कस्तो भइराखेको छ भने अर्कालाई कसरी भन्ने त नि है। दुःख लागेछ बिचरा ब्राह्मणीलाई। हुन पनि हो, बिहे गरियो, 1 वर्ष भयो, 2 वर्ष भयो, तैपनि अब नानातिना भएन भने 4 वर्ष लाग्न थालिसकेपछि माइतमा गएपछि माइली आमा, कान्छी आमा, फुपू, मामा सबैले होइन भान्जी बुहारी के भयो है, कि हुन्नै क्या हो भन्छन्। छोरछोरी पाउनु पर्यो भन्दैनन्, के हुन्नै क्या हो, कसको रहेछ, के रहेछ, कसो भएछ, चेकअप गराउनु पाए हुन्थ्यो भन्छन् एकैपटक। अनि दुःख लाग्दैन छोरी मान्छेलाई है? अर्काले ससाना बाबु नानी खेलाउँदै हिँडेको छ, आहा मेरो पनि सन्तान भए कति राम्रो हुन्थ्यो। अब के गरी छन् त भन्दा पत्नीले रौद्रकेतु नाम गरेको ब्राह्मणकी पत्नी शारदा नाम गरेकी पत्नीले लो के गर्ने कसो गर्ने होला भन्दा देवी तिमीले अब के गर्नु, भगवान गणेश भनेको पुत्रको वरदाता हुनुहुन्छ, सन्तान भएन भने गणेश पुराण, हरिवंश पुराण इत्यादि लगाउने गरिन्छ घरमा सन्तानको सिद्धिको लागि है। त्यही गर, साधना गर, ध्यान गर, आराधना गर, भक्ति भावले भगवानप्रति कामना गर्यो भने पक्कै पनि सिद्धि हुन्छ, समय आउँदा हुने हो। ये नानी, हे मेरी रानी, चिन्ता नगर है भनेर रौद्रकेतु राजाले अर्थात् ब्राह्मणले शारदालाई भन्नुहुन्छ। हुन्छ पति, जे बुढाले सिकाउनुहुन्छ त्यही मान्ने पत्नी बल्ल के हुन्? धर्म पत्नी हुन्। धर्म भनेको के? धारणार्थका ध्रिधातु हो भन्छ क्या धर्म भनेको। धर्म भने त्यतिकै चन्दन लाउने मात्रै हुन्छ? चन्दन पनि धर्म हो, किनकि धारण पर्यो नि त्यसभित्र। धारणार्थका ध्रिधातु हो भन्छ, ध्रि धारण त्यसमा धातु हो धर्म भन्छ। ध्रि धातुबाट उत्पन्न भएको धर्म शब्द आफैमा के छ? उत्कृष्ट छ। धारण गर्नु, त्यसलाई ग्रहण गर्नु भन्ने बुझिन्छ। अरूप्रति श्रद्धा राख्नु त्यो पनि आफूसँग भएको आत्मीयता भाव मात्रै नभएर अनुशासनलाई धारण गरेको हो। चन्दन लाउनु यो पनि धारणभित्रै पर्यो। के गर्नु त भन्दा अधो वस्त्र नलगाउनु, सभ्य वस्त्र लगाउनु है, त्यो पनि के भयो त भन्दा धर्मभित्र पर्यो। अनुशासनमा रहनु, यति मात्रै होइन, धर्मका धेरै लक्षण छन्। धर्मका लक्षणले परिपूर्ण भएकी पत्नी को त भन्दा रौद्रकेतु नाम गरेको राजाकी पत्नी शारदा धर्मका लक्षणले परिपूर्ण थिइन्। धर्मका लक्षणहरू के हुन् त भन्दा नीतिले बताएको छ। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धृति भनेको धैर्यता हुनु, शान्ति हुनु आफैबाट। सन्तान भएन ए बाबा होला नि बेला होला, हाम्रो पनि त होला नि समय, के को आत्तिने हो र भन्न सक्नु पर्यो। अहिले त पाओ भन्ने बेला नि पाउनेवाला छैनन् खै। उति बेला जिजुबा कति भाइ थिए भन्दा खै 18 भाइ थिए अरे, दुई तीन भाइ मरे अरे, दुई तीन भाइ मरे अरे। पछि के भएछ, 12 भाइ जिजुबाहरू थिए अरे, हजुरबाहरू कति थिए 8 भाइ अरे, बाहरू कति भाइ 3 भाइ। अनि तिमी कति भाइ भन्दा हामी त 2 भाइ मात्रै। अनि तिम्रो छोरो एउटै छ हजुर। ल सकिएन सम्पत्ति है। त्यही सम्पत्तिमा 12 भाइ नाचेका जिजुबाहरू, त्यो सम्पत्ति बेच्दा बेच्दामा छोरो कति भाइ 8 भाइ, फेरि 6 भाइ, 3 भाइ, 2 भाइ, एउटा छोरो छ पाइँदैन बा पाइदे छोरा भनेर बा आमाले भन्छन्, मरिगए बुहारीले पाइदिएको, एउटो भन्दा दुईटा पाउँदैन है। त्यो भएको हुनाले सन्तान धेरै भइसके पछाडि पनि अलिकति हुर्काउन गाह्रो हो, हुर्किसके पछाडि उनीहरूले आफ्नो खेलो आफै खान्छन् क्या है। त्यसरी बुझाउनु कर्म गर्दै जानुभयो। अन्तिममा गएर शारदा नाम गरेकी ब्राह्मणी पत्नीबाट दुईवटा जुम्ल्या छोरा हुन पुगे। दुईवटा जुम्ल्या छोरा है। भएन भएन भन्थ्यौ कि रे लौ खबर है। त्यो भएको हुनाले जातिभित्ति भएन भनेर पनि नरुनु, समय आउँदा आफैबाट हुन्छ। जुम्ल्या छोरा एउटा छोराको नाम देवान्तक, अर्कोको नाम नरान्तक हुन पुग्यो, नामाकरण राख्नुभयो। त्यसै गरेर रुद्रकेतु ब्राह्मणले पुत्रहरूको अद्भुत मङ्गलमय कृति सुनेर दर्शन गर्न लाउनुभयो। जेठोको नाम थियो देवान्तक। देवान्तक नाम गरेको छोरो अति भगवानको भक्त, सदैव भगवान प्रति मन लगाउने, आफ्नो मन कहिले पनि विचलित नबनाउने, ध्यान गर्दै गयो, आराधना गर्दै गयो। भगवानको भक्त बनिसकेर पञ्चाक्षरी मन्त्र, षडाक्षरी मन्त्र, अष्टाक्षरी मन्त्रले उनै सिद्धिदायक गणेशको भगवानको ध्यान गर्यो। कालान्तरमा गएर ल बाबा तिमी के चाहन्छौ भनेर सोध्नुभयो। अन्तिममा गएर होइन प्रभु मलाई केही चाहिँदैन, कसो चाहिँदैन, हजुरकै ध्यान गर्न पाऊँ भन्दा बाबु तिमी यो मात्रै होइन, मेरो ध्यान गर्यौ, मेरो आराधना गर्यौ, मेरो म प्रति त्यागी भयो, तसर्थ तिमीले स्वर्गको पनि राजा बनेर सुख ऐश्वर्य भोग गर्नेछौ। भगवानका भक्त भइसकेपछि भोग दिन भनेर पाइँदैन क्या है। बुढेसकाल लाए पनि के हुन्छ, च्यवन ऋषिले तरुनी श्रीमती पाए पाएन हो कि होइन? कर्दम प्रजापतिले बिहे गरे गरेनन् हो। त्यसै गरेर प्राप्ति हुन्छ, प्राप्ति हुन्छ। स्वर्गमा गएर राज गर भन्नुभयो। कालान्तरमा गएर इन्द्रको आसन पद प्राप्ति गरे। दुईवटा छोरा मध्येमा देवान्तक नाम गरेको छोरोले अर्को कान्छो छोरो थियो, अति राक्षसी बन्न पुग्यो। त्यो भएको हुनाले एउटै रुखका फलहरू पनि कोही मिठो हुन्छ, कोही तितो हुन्छ, हो कि होइन? एउटै आमाको गर्भबाट जन्मिएको सन्तान कोही राक्षस बन्न पुग्छ भने कोही देवताको अंश बन्न पुग्छ। त्यो भएर त्यो दोष आमालाई नदिनु, कर्मको प्रभावले हुने हो। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि हिसृजन्ते गर्भस्थस्यैव देहिनाम भनेको छ नीतिले। आफैले लिएर आउने हो जन्मजात। त्यो भएर अह यो ज्ञानी भएन है, यो विद्वान छैन, कहिले पनि मनको भाव बहिर भाव नराख्नु, मिलेर चल्नु क्या, मनभित्रैबाट शान्ति भाव आफूले प्रवाह गर्नु। अर्को चाहिँ के हुनु, नरान्तक नाम गरेको बाबु अति मूर्ख हुँदै गयो। अब गर्दा गर्दामा दाई चाहिँले गएर स्वर्गको राजा बनेको छ, भाइ चाहिँले गएर के गर्यो त भन्दा बडो दुःख दिन थाल्यो, सबैलाई दुःख दिन थाल्यो। अब यहाँ धर्मात्मा कोही पनि हुँदैनन्, सबै अधर्मले फैलाउनु पर्छ भनेर लागि पर्यो। अत्यन्तै पापी बन्न पुग्यो, दुःखको साथमा अत्यन्तै चिन्ता भयो। देवान्तक नाम गरेको छोरोले इन्द्रको आसन लिएको। यही हरे देवान्तकले इन्द्र आसन लियो, को भयो त भन्दा राक्षस समान भयो। यही हरि देव इन्द्र आसन नर राक्षस समान, देव इन्द्र आसन हो नर राक्षस समान, देवेन्द्र आसन हो नर राक्षस समान, देव आसन हो नर राक्षस समान।
हे देवेन्द्र आसन
शारदाका दुई पुत्र समान,
हे रौद्र केतु शारदाका दुई पुत्र समान।
अभय वर पाए आखिर कारण शिव ध्यान, नर राक्षस समान। देव इन्द्र आसन हो नर राक्षस समान,
हे देवेन्द्र आसन हो नर राक्षस समान। हे देवेन्द्र आसन हो नर राक्षस समान। हरि बोल। देवेन्द्र आसन हो नर राक्षस समान। हे देवेन्द्र आसन हो नर राक्षस समान। हे देवेन्द्र आसन हो नर राक्षस समान। हे भगवान देवेन्द्र आसन हो नर राक्षस समान। देवेन्द्र आसन हो नर राक्षस समान। देवेन्द्र आसन हो नर राक्षस समान। हे देवेन्द्र आसन हो नर राक्षस समान समान। हरि।
यो पावन अवसरमा जुटिरहेका छौँ।
मेरो सबैभन्दा जेठो छोरो को थियो? वेदव्यास थियो, अर्थात् कश्यप। वेदव्यासलाई ब्रह्माजीले बताउँदै हुनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ मेरो सबैभन्दा जेठो छोरो कश्यप, ऊ अत्यन्तै निपुण थियो, अलिकति मैले भनेको मान्ने, पिताप्रति पारायण थियो, पिताप्रति के गर्थ्यो त अनुग्रही थियो, बाबाले भनेको मान्थ्यो है, पिताप्रति उत्तरदायी थियो। मेरो जेठो चाहिँ छोरो छ पनि, र त्यसले सृष्टि गर है बाबु, सृष्टि गर भने त्यसकी विभिन्न त्यसका पत्नीहरूमध्ये, त्यसको पत्नीहरूमध्ये अदिति नाम गरेकी पत्नी एकपटक आइछन् र गएर भन्न थालिन् कश्यपलाई, हे मेरो बुढा, मेरो सन्तान भएन, के गर्ने कसो गर्ने भनेर भन्न लाग्थ्यो। त्यो भएको हुनाले सन्तान भएन भने गणेश पुराण जिन्दाबाद होइन त। गणेश पुराण गरिसकेपछि सन्तान हुन्छ है। सन्तानको लागि आध्यात्म जगाउनु पर्छ। हामीसँग आध्यात्म छ, हामीसँग संस्कार छ, हामीसँग आयुर्वेद छ, हामीसँग प्रकृति छ, यो सबै जितेर औषधितर्फ जान्छौँ र पो बिग्रियौँ त हामी है। आफूसँग अरू छँदैछ भने सूर्यले तपाईँलाई भिटामिन डी दिन्छ भने, सुन्नुहोस् है, भिटामिन डी सूर्यले दिन्छ। अहिले बजारमा नेपालमा मात्रै वर्षको करोडौँको भिटामिन डी को क्याप्सुल बिक्री हुन्छ। बिहान बिहान उठेर यसो बगैँचामा काम गर्ने, पसिना निकाल्ने शरीरबाट गर्ने भने किन भिटामिन डी खानुपर्ने पर्छ? पर्दैन नि। शरीरका हरेक अङ्ग अङ्गमा हरेक ठाउँमा रौँहरूमा प्वालहरू छन्, त्यो छिद्रहरू छन्, त्यहाँभित्रबाट के निस्किन्छ त भन्दा पसिना निस्कन्छ। त्यो पसिना निस्किसके पछाडि भिटामिन डी त्यहीँबाट प्रविष्ट हुने हो भने हामी क्याप्सुल खान्छौँ। त्यसै गरेर आध्यात्म मनको शान्ति छँदैछ। एहो मलाई धेरै टाउको दुख्यो, टेन्सन भयो, एउटा के ट्याब्लेट ल्याइदिएस् त, आज पेट कसो कसो भएको छ, मैले मिलाएर खानुपर्छ, खान जानेको छैन है, आज मलाई कस्तो टाउको दुख्यो, टेन्सन भयो, शान्ति बनेको छैन, सधैँभरि मैले नकारात्मक कुरा मनमा खेलाइराखेको छु, अनि दुख्दैन टाउको है। अदितिले भन्न थालिन्, मेरो पतिदेव मलाई सन्तान चाहियो भन्छन्, बाबा सन्तानको लागि के गर्नुपर्छ त भन्दा ध्यान गर्नुपर्छ। अब कश्यपले भन्न थाल्नुभयो, सम्यक उक्तम तया भद्रे, हे भद्रे, हे मेरी पत्नी, मम प्रीति करे नखे, के गर भन्दा हे प्यारी मेरी, मम भनेको मेरी, प्रीति गरे नघे, हे मेरी प्रीति गरे प्यारी मेरी सुन्दरी मेरी पत्नी, तत ब्रवीमि समापृच्छ यदते मनसि वर्तते भन्नुहुन्छ। मसँग भन, किन तिमी दुखी भएकी छौ, किन चिन्तित भएकी छौ, कालो मुख लगाएर ढोङ्ग परेर बसी छौ हैन? घरमा जाने बेला श्रीमती यसो हाँसेकी छन्, झलमल भइछन् भने मेरा बा घर त त्यसै उज्यालो हुन्छ नि त, हो कि होइन? घरमा जाँदा बुढी चाहिँ यसो निन्याउरो मुख लाएर बसिन् भने है, देख्दै खाली कि भने बाघ जस्तो गरेर बसिन् भने अनि कहाँबाट छोरो मान्छेलाई फेरि हैरान हुन्छ नि त, फकाउनु परिहाल्यो, होइन भने भात पस्केर दिने कसले है? ठुस्स परेर गएर म बोल्दिनँ भने कोठाभित्र गयो नि आफै पस्किनु पऱ्यो, खानु पऱ्यो, भाँडा माझ्नु पऱ्यो है। छोरो मान्छेलाई सजिलो छ, फकाउनु परिहाल्यो। हे मेरी रानी, हे मेरी पत्नी, त्यही भएर बिहा गरिन्न भन्नुहुन्थ्यो, गुरुको बिहा भइसक्यो नि त। जय होस्। त्यसै गरेर के भन्नुभयो भन्दा चिन्ता नगर है, के भयो कसो भयो, किन निन्याउरो मुख लाएर बसेकी मेरी रानी, हाँसिदेऊ न बाबा, के भो कसो भो भन, के कमी छ म पुरा गरिदिन्छु, तर नबोलेर ठुस्स परेर नबसन है भन्नुभयो कश्यपजीले। त्यसै गरेर अदिति रुवाच, अदितिले भन्छन् इन्द्रादयो देवगणाः स्वस्य पुत्र त्वमागता भन्छन्। हे प्राणनाथ, इन्द्र आदि देवताहरू हजुर र मेरा छोरा बनेर आएका छन्। अब परस्परमा के गरेका छन् त भन्दा यिनले अब मलाई इन्द्र आदि देवता मात्रै नभएर परब्रह्म परमात्मा नै मेरो गर्भमा बसिदिनुहोस्, मैले देवता रूपी छोरो जन्माउन चाहन्छु। सबैलाई के गर्ने त भन्दा अनुग्रहमा राख्न सक्ने त्यस्तो देवता बनाउन चाहन्छु। परमात्मा चिदानन्दम ईश्वरो य परात्पर यद स्वपुत्र तामेष्यत तदा मे स्थिरम मनः। यदि मैले देवता सबै मेरा देवता गणहरूलाई अधीनमा राख्ने यदि छोरो पाएँ भने भगवानकै अंश परब्रह्म परमात्मा जगतका मालिक स्वरूप भगवानकै अंश यदि मैले प्राप्त गरेँ भने के हुनेछु त भन्दा स्थिरम मनः, मेरो मन स्थिर हुनेछ, चञ्चल भएको मन स्थिर हुनेछ। केही अभाव भए जस्तो मलाई भएको छ, अब म अभाव होइन पूर्णतामा सन्तुष्टि हुनेछु भनेर लाग्नुभयो। कश्यपजीले भन्नुहुन्छ चिन्ता नगर बाबा, एउटै छ विधि, त्यतिको लागि मसित रिसिने हो त, हाँसेर बोल्देऊ न त, ए बुढा यसो भयो उसो भयो भन भन्नुहुन्छ। त्यसपछि कश्यपले भन्न थाल्नुभयो साधु प्रोक्तम महाभागे, साधु भनेको कति राम्रो कुरा गर्यो हे महाभाग, हे मेरी पत्नी। वचनम परितोषकम, तिम्रो वचन के छ त भन्दा मेरा निमित्त पनि के खाए छ भन्दा तिर्खाएको पानी जस्तै छ, मलाई पनि त्यो आवश्यकता परेको। यदा जलम तृषार्तस्य क्षुधितस्य च भोजनम। त्यसै गरेर भोकाएका प्राणीका लागि भोजन जस्तो सन्तोषदायक छ। तिम्रो जुन प्रश्न छ त्यो प्रश्नभित्रै म अति सन्तुष्ट छु, अति खुसी छु, चिन्ता नगर भनेर के गर्नुभयो त भन्दा उनै भगवानको ध्यान गर, आराधना गर। सत्कर्मको प्रभावले गर्दा के हुने हो त भन्दा भगवान जस्तो पुत्र हुने हो। छोरो गतिलो पाउनको लागि त्यो गतिलो तिथिमा व्रत गर्नुपर्छ, व्रत परिपूर्ण भइसके पछाडि गर्भधारण गर्नुपर्छ। ए मान्छेले रिल्याक्स गरेको छ, मस्ती गरेर छोराछोरी जन्माएको छ, अन्तिममा गएर ए छोराछोरी भएछ नराखौँ भनेको भएछ, औषधि खाएको छ, मारेको छ, होइन? कसलाई भन्नु त्यो नजन्मिँदै छोराछोरीहरू मारेको छ, ए छोरो पाउला भनेको छोरी भएछ भन्छ, फेरि औषधि खाएर मारेको छ। त्यस्ता पाप गर्ने अनि मर्ने बेला दुःख पाइयो भन्ने पाइन्छ त्यस्तो है? त्यो नगर्नु, कहिले पनि नगर्नु। विवाह भनेको सृष्टिको लागि हो, सृष्टि गर्नकै लागि विवाह गरिन्छ, होइन भने एक्लै जीवन जगत चलेकै छ, छ कि छैन? त्यस कारणले अब के गर्ने कसो गर्नु भन्दा एउटै नित्य विधि छ, तिमी भगवानको व्रत गर, ध्यान गर, आराधनाको प्रभावले के हुनेछौ त भन्दा बल्ल भगवान जस्तो पुत्र प्राप्ति गर्नेछौ भनेर बताएको खण्डमा अब हे प्रभु घरमा बसेर ध्यान पटक्कै पनि हुन्न, कसरी ध्यान हुने? उता छोरो ए आमा भात पाक्यो भन्छ, उता छोरो आउँछ होइन त? उतातिर बुढाले बुढी आज कपडा मैला छ धोइदेऊ है भने भनेकै छ, फेरि नभन बुढी हो, तँलाई यहाँ घर बसेर पकाएर खान सजिलो छ, कसरी ल्याउँछौ बुढा भनेर सोधिछस् कहिले भन्यो भने के भन्ने होइन त? ए तिमीले ल्याएर भयो यहाँ पकाउन सजिलो छ, तिमीले पकाउ त भोलिबाट म काममा गर्न जान्छु भन्न थालिसके आजकल त। के को त्यहीँ हामीले नि सक्छौँ कमाएर ल्याउन, यहाँ पकाएर खाऊ तिम्रो लाला बाला हुर्काउन सजिलो छ भन्छन् नि आजकल। त्यही भएर छोरी मान्छेले जित्न भगवान्ले नि सक्नुहुन्न कि हारिसक्ने त्यही है। त्यसै गरेर तर के विकल्प गरिन्छ भन्दा भगवान मलाई ध्यान गर्न दिनुहोस्, किनकि श्रीमान गतिलो छ भने आध्यात्मिक छ, बुझ्ने र सन्तोषी छ, बुझगारी छ भने चाहिँ ठिक छ बाबा तिमी कर्म गर्न जाऊ, ठिक छ तिमी पढ्न जाऊ, तिमी जागिर खान्छु अर्थात् केही नयाँ केही पेसा गर्छु भन्छु, त्यसमा लागि पर, मेरो समर्थन छ, मेरो सहमति छ भनेर मानिदिन्छन् क्या श्रीमानले। यहाँ ज्ञानी थिए कश्यप र के भने हुन्छ बाबा जाऊ। अब अदिति चाहिँ घरबाट निस्किएर के गरिन् त भन्दा वनमा गएर स्नान गरेर पवित्र वस्त्र धारण गरेर आफ्नो मन शुद्ध बनाएर भगवानको ध्यान आराधना व्रत गर्न थालिन्। समय बित्दै गयो। ओहो, घर छोडेर आएकी नारी, सन्तान छोडेर आएकी, पति छोडेर आएकी, सर्वस्व छोडेर आएकी, मेरै ध्यान गरेकी आराधना गरेकी तिम्रो उपरमा मैले कृपा नगरे कसले गर्ने? धेरै समयसम्म ध्यान आराधना गरेको प्रभावले गर्दा कालान्तरमा गएर अलि नजिकमा यसो तातो तातो भए जस्तो भयो है। कहिले कहिले हुन्छ नि नजिक आगो बल्यो भने बिस्तारै सुरुमा तातो भए जस्तो हुन्न, न्यानो न्यानो लागेको हुन्छ, पछाडि पछाडि त्यसले पोल्छ।
त्यस्तै गरेर आँखा चिम्म गरेर ध्यान गरेर बसेकी अदिति बिस्तारै अलि तातो भयो जस्तो भयो। अब शरीर नै जलाउला जस्तो गरेर धेरै ठुलो तातो भयो। हेर्दै हेर्दै जाँदा अब आँखा खोलेर हेर्छु भन्दा अगाडि अत्यन्तै रातै न रातो तेजयुक्त अत्यन्तै शक्तियुक्त अति राम्रो कुनै एउटा पुरुष देखिन पुगे। यसो हेर्नुभयो अलि पर जाने बेलामा महापुरुष यसो को छ के छ भन्ने बेलामा वरिपरि सिद्धि र बुद्धि नामक यताउता हेर्ने बेलामा दुई एउटा अति पवित्र किसिमको अति ठुलो भगवान श्री गणेशको मन्त्र जप गरेको प्रभावले गणेश भगवान के हुनुभयो त भन्दा यसो देखिनुभयो, आकर्षित हुनुभयो, आफ्नो दिव्य दृष्टि देखाउनु भयो। उहाँ कोसँग हुन्थ्यो भन्दा दुईटा रानीसँग, को भन्दा एउटी सिद्धि अर्की रिद्धि सँगसँगै आउनुभएको अति सुन्दर दयालु भावमा देखिने तिनी गणेश भगवान सिद्धि र बुद्धि नामक दुईवटा नारीहरू सहित आउनुभएको गणेश यसो हेर्नुभयो। देख्ने बेला कति माया लाग्दो, जसै गरेर बिहान उदाउँदो सूर्य रातो रातो हुन्छ, त्यसलाई हेर्ने बेलामा आँखा पनि बिग्रिँदैनन्। जब दिउँसोको खण्डमा अलि उदाइसक्यो भने बल्ल आँखा बिग्रिने हुन्, चस्मा लाउने भन्छन् है, रातो रातो देखे जस्तै। सिद्धि र बुद्धि नामक दुईवटा रानीको साथमा आउनु भएको गणेश भगवान, ओहो भगवान हजुरप्रति मेरो कोटी कोटी नमन। कसले भन्छन् त भन्दा अतिथि रानीले ध्यान गरिन्। गर्दा गर्दैमा हे प्रभु जगत जननी, हे प्रभु भन्छन्, ध्यान गरेकी छिन्, तिमी पनि त के हो रानी हौ भन्नुभयो। कालान्तरमा धेरै बिन्ती गरिन्, आँखाबाट आँसु झारिन्, यो जीवनको मेरो जन्म बल्ल सार्थक भयो, हजुरलाई प्राप्त गरेँ, होइन भने म जीवितै मरे तुल्य थिएँ, किनकि मैले व्रतबाट पक्कै पनि निश्चय गरेकी थिएँ, मेरो तपबाट हजुरको साधनाबाट हजुरलाई पाउँछु भने मेरो आत्मबल चाहिँ थियो है प्रभु, आज हजुरलाई प्राप्त गरेँ, जीवन जन्मको सार्थकता तुल्लिएको छ। हजुरप्रति कोटी कोटी नमन। गणेशजीले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा सोहम देवी दिवारात्रौ यम ध्यायसि चचेतसा भन्नुहुन्छ। हेर्नुहोस् त, सोहम देवी, हे देवी, तिमीले जसलाई मनबाट ध्यान गरिरहेकी छौ, हो म त्यही हुँ। सो भनेको त्यो, अहम भनेको म हुँ, सोहम त्यो मै हुँ। दिवारात्रौ दिउँसो पनि राति पनि नखाएर, भोक नभनेर, निद्रा नभनेर त्यसरी ध्यान गरेकी छौ, त्यसको फल मै हुँ, मै हुँ त्यो मान्छे भन्नुभयो। दृष्ट्वा निष्ठम तपो घोरम वरम दातुमुपस्थितः। दृष्ट्वा निष्ठम, निष्ठाले मलाई हेर, तपो घोरम वरम दातुमुपस्थितः। के भन्नुभयो? हृदयबाट जुन जुन वरदान मागेकी छौ म त्यो दिन्छु, मसँग के गर भन्दा त्यो माग। के माग भन्दा वर यस्वम वरान मत्तो यान यान काम यसै हृदय, जुन जुन कामना तिम्रो हृदयबाट मनबाट उत्सर्जित भएका छन्, जागेका छन्, तिनी मसँग माग है तिमीले, म त्यो परिपूर्ति गरिदिन्छु भनेर गणेशजीले भनेको खण्डमा अब अदितिले के गरिन् त भन्दा भगवानको धेरै धेरै बखान गाइन्। पहिला खण्डमा आँखाले हेरिन्, बखान गाइन्। त्वमेव सृजसे विश्वम पासी भन्छन्। हेर्नुहोस् त, तपाईँ नै विश्व सिर्जना गर्ने नि तपाईँ। ब्रह्माजीले हजुरलाई ध्यान गरेर मात्रै सृष्टि आराधना गर्नुभएको, मेरै बुढालाई जन्माउने बेला भन्दा पनि अगाडि तपाईँको ध्यान गर्नुभएको। भनिसके पछाडि आज मेरा ससुराबाले पाएका गणेशलाई मैले पाउँदैछु ध्यानको प्रभावले। हेर्नुहोस् त म कति भाग्यमानी, आफूले आफैलाई भन्ने धेरै व्याख्या गरेँ। त्यसै गरेर यति मात्रै होइन, यदि तुष्टोषि देवेश यदि देयो वरो मम, यदि मलाई के गर्नुहुन्छ भन्दा तुष्टोषि, यदि मलाई तुष्ट गराउनुहुन्छ, पुष्टि गराउनुहुन्छ भने, देवेश हे देवता, यदि देयो वरो मम, यदि मलाई वर दिनुहुन्छ, म मेरो वर दिनुहुन्छ भने चाहिँ तदा मे पुत्रताम याहि, मैले तदा पुत्रताम याहि ततो मे कृतकृत्यता भन्नुहुन्छ। हे प्रभु, यदि मैले भनेको मान्नुहुन्छ भने हजुर जस्तै हजुर नै मेरो पुत्रको रूपमा गर्भमा गएर प्रविष्ट भइबक्स्योस्। ल, अब तपाईँ जस्तो यति राम्रो यति सुन्दर छोरो पाउन पाए, कहिले कहिले हुन्छ नि कसैका आफ्ना पो यसो आङखुँडे बाङखुँडे भन्ने हो के अरे, कसैका देखे हे भगवान् मेरो छोरो नि यस्तै भइदिया भए भन्ने हुन्छ नि, भएको छैन, हुने हो। माया त आफ्नैको लाग्छ, तर कहिले कहिले मनमा भाव हुन्छ, यस्तै मेरो छोरो भइदिएको भए, यस्तै पूजाकारी भइदिएको भए, हे भगवान् बल्ल सन्तान पाएर पाए जस्तो हुन्थ्यो। कठै के दैवले ठगेको छोराछोरी पनि यसा आग्रोले भन्दा गाग्रोले हुन्छन् होइन, कुनै के भन्छन् नि हो।
देश त उल्टा छोरछोरी छन्, कहाँबाट हुन्छ जिन्दगी प्रगति भन्दै कहिले कहिले टाउकोमा हात लगाएर टाउको ठोकिया छैन, बिहा गरेकाले ठोक्दा पनि टाउको है, मैले पनि ठोकेको छु भन्नु भएको छैन, यहाँ छैनन्, सानसानै छन् बडा। जय होस्। यसै गरेर गणेशजीले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस् देवी, आफ्नो पुकार गरिसके पछाडि भक्त पनि पुत्र समान हुन्छन्। मैले पढाएँ, 8-9 वटा जिल्ला पढाउँदै गइयो, जाजरकोट, कालीकोट, जुम्ला, डोल्पा, कञ्चनपुर, बर्दिया, रोल्पा, दाङ, धेरै ठाउँमा पढाउँदै गइयो। जब गर्नुमा तिनी विद्यार्थीलाई पढाइन्छ अनि पछि कालान्तरमा विद्यार्थी देख्दा पनि आफूभन्दा ठुलो ठुला भएका छन्, कोही कस्ता भएका छन्, छोराछोरी जस्तो लाग्ने असाध्यै माया लाग्छ विद्यार्थीको। त्यसै गरेर आफ्ना भक्तको पनि त्यस्तै माया लाग्छ। सधैँभरि आइरहनु भयो भने चिनिन्छ क्या तपाईँहरूलाई। अगाडि आएर बस्नुहुन्थ्यो भन्न कि बिग्रिन्छ त नि सधैँभरि। आज भन्दैन मैले, ल बनाऊँ गतिलाई है।
को आउँछ कि किन हो यसरी बिगार्ने भने।
जय होस्, जय होस्। सधैँभरि अगाडि आउनुभयो बस्नुभयो भने चाहिँ बिर्सिन्छु भने पनि सकिँदैन क्या। किन भन्दा कक्षामा टाठो विद्यार्थी सधैँ अगाडि बस्छ अरे नि थाहा छ, पछाडि बस्ने विद्यार्थी के गर्छ, पक्कै पनि मलाई यो होमवर्क सोध्दैनन् कि, सोध्दै आउने बेलामा दिक्क मान्छन् सरले, मलाई सोध्दैनन् भनेर पछाडि बस्छ अरे है। किनकि त्यो पछाडि बस्नेमा एकान्तका म पनि थिएँ, त्यही भएर मलाई पनि थाहा छ है। त्यसरी के भयो भन्दा भगवानको ध्यान आराधना गर्यो कि अत्यन्तै भक्त भएको हुनाले भगवान अति करुणादायी भनेर भन्नुहुन्छ। विनायक उवाच अहन्ते पुत्रतां यास्ये पास्ये साधुश्च कण्टकान् हनिष्ये सकलां वाञ्छां पुरयिष्ये तवापि च भन्नुहुन्छ। हे देवी, म तपाईँको छोरा भएर के गरेको साउन्ड बनाउन सर। जय होस्, जय होस्, हरि ओम, ओम, जय राधे, जय राधे, हरि ओम, हरि ओम। ठिक छ, हवस्, अझै भयो, हरि ओम। सधैँभरि एउटैले बनाऊ, एउटैले बनाउँदा सजिलो हुन्छ नि है, धेरै अपरेटर फेरियो भने बिग्रिन्छ, ख्याल गरौँ है। त्यसै गरेर तपाईँको छोराको रूपमा अझै आएको छैन, यता हाम्रो यो बेस नआएको हो कि या कि तपाईँको छोराको रूपमा म आफै आउनेछु, म आफै आउँछु, अझै भएन।
त्यस्तो रिस मात्र उठ्ने भने के? लुडुस भनिदिनु, लुडुस भनिदिनु।
त्यसै गरेर हजुरको छोराको रूपमा मै आउँछु, मै आउँछु, चिन्ता नगर्नुहोस् भन्नुभयो। कसले त भन्दा गणेशले। अति धेरै ध्यान गर्यो, आराधना गर्यो। यो बढाउन सर, अझै बढाउँ कि, अझै बढाउँ त, यसलाई बढाउँ त, अझै बढाउँ त, यिन दुईवटा हो मोनिटर बढाइदिउँ, अरू बाहिर जे पो होस् हामीले राम्रो सुनौँ। बाहिर मिलाउन त तपाईँलाई बाहिरकाले जय जय भन्नु पऱ्यो, यो चाहिँ ठिक छ, अब ठिक छ है। बाहिर जय जय हुनको लागि आफैले कर्म गरेछु। हस्, तपाईँको सन्तानको रूपमा म आफै आउँछु भनेर गणेशले भनिसके पछाडि यस्तो देवता जस्तो छोरो आफैमा पनि भगवान, आज मेरो गर्भमा भगवान नै प्रविष्ट हुँदै हुनुहुन्छ भन्ने भाव आइजागे पछाडि कति खुसी भए कि अदिति खुसीले गदगद भइन्, नाच्न थालिन्, रम्न थालिन्, ओहो प्रभु धन्य रहेछु म भनेर खुसीको साथमा अब के गरिन् त भन्दा भगवानबाटै आफै पुत्र हुने वर लिएर घर गइन्। घरमा जाँदा बुढा पनि मक्खै है, बुढा कति बेला पहिलेका बुढा पो श्रीमतीले ध्यान गर्यो भने मक्खै हुन्थे, अहिलेका बुढा सम्पत्ति कमाएर आए पनि मक्खै हुन्छन्, होइन त? त्यही हो है, श्रीमतीले पैसा कमाइन् भने बुढा मक्खै हुन्छन् होला नि, हो कि यसो मेकअप गरिन् भने मक्खै हुन्छन्? अब खै के के हुन्छन् अब भएकालाई थाहा होला नि त। जय होस्। यसै गरेर अब घरमा जाने बेलामा कश्यप चाहिँ खुसी भएर गदगद, आज मेरी पत्नीले देवता भेटेर आई, आज मेरी श्रीमतीले लोकसेवामा नाम निकाली, उता गएर बुढो खुसी हुनु परेन। आज मेरी श्रीमती जागिर खाइन्, आज मेरी श्रीमती देशकै उत्कृष्ट नारीमा गनिन् भनिसके पछाडि घरको श्रीमान गदगद हुनु पर्यो परेन। गर्दा गर्दै देवताले खबर लिएर गएका रानी घरमा आइन्। ए रानी आयो भन्दा आए, प्रभु मैले आज गणेश भगवानकै उहाँ नै पुत्र मेरो गर्भमा प्रविष्ट हुने आशीर्वचन लिएर आएकी छु। खुसी हुनुभयो, गदगद हुनुभयो, गदगद हुनुभयो। त्यसै गरेर कश्यपजीले पनि आहा धन्य भन्नुभयो, आफ्नै रानीलाई स्वागत गर्नुभयो। के भन्दा उनै कश्यपकी पत्नी अदितिको नीति के थियो त भन्दा उनै गणेशलाई नै पुत्र बनाउँछु भन्ने भाव मनमा थियो। हे हरि, गणेश पुत्र नीति कसले भन्छ भन्दा अदितिले भन्छन्।
हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति।
हे गणेश पुत्र
नीति हो कश्यप पत्नी अदिति।
नीति कश्यप पत्नी अदिति। हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति।
हो गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
हे गणेश पुत्र नीति हो कश्यप पत्नी अदिति।
हरि बोल।
हे गणेश पुत्र नीति कश्यप पत्नी अदिति। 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 अदिति हरे।
आफ्ना बुढा अति ज्ञानी भए।